भोलिबाट हल पनि खुल्दैछ होइन, त्यही खुसियालीमा।
हल पनि खुल्दैछ, सर्वप्रथम के भन्न चाहनुहुन्छ? हल खुल्दैछ।
अब हामी चलचित्रकर्मी अब हल व्यवसायमा लागेको छ, हल खुलेको त एकदम राम्रो कुरा हो।
हजुर,
अब हल खुले सँगसँगै मन पनि खुलोस्, डर हटोस्। अब सकेसम्म सबैले भ्याक्सिन नपाएको मान्छेले भ्याक्सिन लाउन पाउन्, सरकारले चाहिँ मन्त्री छिटो बनाओस् नबनाओस् तर भ्याक्सिन चाहिँ सबैले लगाओस्, त्यही नै हो।
जस्तो यो आजको स्टेजमा तपाईँहरू आउनुभयो नि होइन, आइसकेपछि नयाँ जेनेरेसनसँग इन्ट्रेक्सन गर्ने मौका पनि मिल्यो। सम्भवतः दिपाजीले त यो जेनेरेसनलाई लिन पनि मन छ भन्नुभएको छ नेक्स्ट प्रोजेक्टको लागि। के के समेटिरह्यो क्या यो सोलाई लिएर तपाईँहरू बिच चाहिँ?
यस्तो छ, हरेक 10 वर्षमा 8 वर्षमा एउटा नयाँ पुस्ता जन्मिन्छ भन्छन्। हामीलाई पनि के लाग्थ्यो सुरुमा भने एउटा लामो युग हरिदाई मोहन दाईहरूले सुरुवात गर्नुभयो, त्यसलाई इस्टाब्लिस गर्नुभयो, त्यसपछि हामीहरूको जेनेरेसन आयो। अनि हामीलाई के अब कतिलाई लाग्थ्यो कि यिनीहरू मात्रै कमेडियन हो के हो भन्ने जस्तो लाग्थ्यो। अनि अर्को आउँदैन के हो भने ए जोरदार सहित आइरहेछ। अहिलेको नयाँ कमेडियनहरू झन् बढेर आइरहेछ। कलाका पनि कमेडीका पनि विभिन्न आयामहरूलाई के के हो त्यसलाई भित्राइरहेछ होइन। अब त्यो चाहिँ यो खालको प्रतिस्पर्धाले एकदमै राम्रो यो हाम्रो कमेडी क्षेत्रलाई झन् धेरै सिन्चित गरेको छ, झन् धेरै यसलाई विस्तारित गर्ने काम गरेको जस्तो लाग्छ मलाई।
हजुर, विनर मध्ये एक होइन कोही तपाईँहरूको फिल्ममा आगामी फिल्ममा हुन सक्छ कि सक्दैन? अब जस्तो
हुन नसक्ने भन्ने कुरै छैन, हुन नचाहने भन्ने कुरै छैन होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा अर्को राम्रो कुरा चाहिँ के लागेको छ भने पुस्ताहरू दुरुस्त आएका छन् क्या, तर त्यस्ता दुरुस्तहरूलाई हामीले हाम्रो चलचित्रमा खेलाउन पाउनु पनि हाम्रो लागि पनि प्लस पोइन्ट हो।
हजुर,
त्यस कारणले गर्दा एउटा कन्टेस्टेन्ट भन्दा पनि धेरै सबैजनालाई चाहिँ म समेट्न पाऊँ, त्यस्ता खालको विषयवस्तु त दिपकजीले लेखिदिनु भयो हुन्थ्यो भन्ने मलाई त्यो पनि एउटा इच्छा छ।
जस्तो नि गुरुहरूका गुरु महागुरु नै विवादमा पर्नुभयो होइन, समय सँगसँगै हिँड्न नसकेको भन्ने आरोप उहाँलाई पनि लाग्यो होइन। यस विषयमा तपाईँको जहिले पनि समीक्षा मिठो आउँछ क्या, तपाईँले समीक्षा गरिदिनुहोस् न सन्तोष पन्त सरको अघिल्लो हप्ताको स्टेटमेन्टलाई लिएर र आज तपाईँले के देख्नुभयो?
एउटा जजको भूमिका सदैव चुनौतीपूर्ण हुने गर्छ, चाहे त्यो साँच्चैकै न्यायालयको जज होस् अथवा चाहे यस्ता रियालिटी सोका जज होस्। जजको भनाइ, जजको सोचाइ, उसको शब्द भनेको इन्टायर आयोजकको सम्पूर्ण पब्लिकलाई प्रतिनिधित्व गर्दैन। प्रतिनिधित्व गर्ने भए त जजले एउटा राम्रो भनिरहेको हुन्छ, अर्कोले जितिरहेको हुन्छ। यो उहाँको एउटा व्यक्तिगत धारणा हो। त्यसलाई चाहिँ एकदमै हामीसँग स्पोर्ट्सम्यानसिपको अभाव अलिकति खड्किन्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने सन्तोष पन्त दाई मेरो त पेसाको हिसाबले बुवा हुनुहुन्छ, म उहाँमाथि त केही भन्नै सक्दिनँ। सन्तोष दाई, हरिदाई मोहन दाईको बारेमा मैले के टिप्पणी गर्नै मिल्दैन। जस्तो मेरो बुवाले भन्दा मैले अहिले दुई चारवटा शब्द बढी जानेको छु, मेरो बुवालाई भन्दा मलाई अलिकति बढी थाहा छ होला, तर म बुवाभन्दा महान होइन त्यो होला, मैले बढी जानेको छु होला, तर त्यो हुँदैन। त्यस कारणले गर्दा बुवालाई पनि सम्मान गरौँ र बुवाले पनि छोराछोरी अब त काम नलाग्ने होस् नभन्नु, बुवाले पनि अलिक सकेसम्म कि छोराको जेनेरेसन आइसकेको छ, यस्तो तेजिलो जेनेरेसन आइसकेको छ कि त्यो हाम्रो कल्पनाभन्दा पनि बाहिर छ होइन। त्यसको पनि सम्मान गरौँ, तर यसलाई कन्ट्रोभर्सीमा नतानौँ र डिसरेस्पेक्ट नजन्मियोस् यो कुराबाट,
समग्र हास्य व्यङ्ग्य क्षेत्रकै एक किसिमले अपमान पनि भयो भन्ने किसिमको आइरहेछ नि कमेन्ट।
त्यो नगरौँ।
दिपाजी तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो बिल्कुलै मलाई लाग्छ त्यस्तो कुरा ल्याउनुमा हाम्रो आफ्नै दोष हो जस्तो लाग्छ मलाई। किनभने अब कसरी त्यसलाई तन्काइन्छ भन्ने कुरा पनि आउँछ। त्यस कारणले गर्दा यो जजलाई गाली गर्ने, कन्टेस्टेन्टलाई गाली गर्ने भन्ने कुरा चाहिँ यो एउटा कार्यक्रमको एउटा ऊ पनि हुनसक्छ, स्वरूप पनि हुनसक्छ। त्यस कारणले गर्दा कोही मान्छे पनि कहिल्यै मान्छे नराम्रो हुँदैन क्या, व्यक्ति कहिले पनि नराम्रो हुँदैन, समय नराम्रो हुन्छ। त्यस कारणले गर्दा समयमा त्यस्तो कुराहरू कस्ता खालका कुराहरू प्रयोग गरिए भन्ने कुरा चाहिँ मायना राख्छ। त्यस कारणले गर्दाखेरि चाहिँ
एउटा शब्द मानिस हो, मानिसबाट कहिले पनि मानिस कहिले पूर्ण हुँदैन, मानिस भगवान् होइन।
त्यही त।
मानिसबाट बेला बेलामा उसका अभिव्यक्तिहरू विवादमा आउने गर्छन्, त्यो अस्वाभाविक पनि भन्न मिल्दैन त्यसलाई। कहिलेकाहीँ म ताक्छु मुढो, बन्चरो ताक्छ घोडो भने जस्तो हुन जान्छ कहिलेकाहीँ। त्यसलाई चाहिँ एकदमै एक्जेजरेट गरेर त्यसलाई तन्काएर अनि हामीले डिसरेस्पेक्ट देखाएर अपशब्दहरू प्रयोग गर्नु भनेको त्यो चाहिँ त्यति राम्रो लाग्दैन। जसले मिस्टेक गर्छ त्यो मान्छे हो। र म भन्छु एकदमै धेरै मिस्टेकहरू गर्नुहोस् र तर त्यसबाट सिक्नु चाहिँ सिक्नुहोस्, त्यो हरेक गल्तीबाट सिक्ने चाहिँ सिक्नु।
अब जस्तो रिभ्यूको कुरा गरौँ न, भरत मणि र विक्कीकै चर्चा छ मार्केटमा एकदम अत्यन्त होइन। तपाईँले भरत मणिजीको समीक्षा गरिदिनुहोस् यो समग्र पर्फर्मेन्सको, व्यक्तित्वको, र तपाईँले विक्कीजीको गरिदिनु पर्ने हुन्छ, किनभने तपाईँ क्रिटिकल पनि हो होइन, समीक्षक राम्रो पनि हो, भन्नुपर्ने हुन्छ।
होइन, भरत मणि वास्तवमा भन्यो भने मैले भरत मणि भाइ कमेडी च्याम्पियनकै मणि हुन्। यो अर्थमा भनिराख्दाखेरि विकी पनि मणि होइन भन्न खोजेको पनि होइन। राम्रो गरिरहनु भएको छ, आज राम्रो गरेर नै उहाँहरू टप 3मा पुग्नु भएको छ। त्यस कारणले गर्दा मैले मूल्याङ्कन गर्ने होइन कि आज दर्शकले मूल्याङ्कन गर्नुभएको छ, जजले मूल्याङ्कन गर्नुभएको छ, भोटले मूल्याङ्कन गर्नुभएको छ। भनेपछि मैले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ तिनैजना प्रतिस्पर्धी नै विनर हो कमेडी च्याम्पियन।
हजुर, व्यक्तित्वको चर्चा भनेको मैले खासमा चाहिँ
व्यक्तित्व त मैले त्यसरी भास्ट रूपले उहाँहरूलाई भित्रबाट चिनेको छुइनँ, तर मलाई भरत मणिको सवालमा कुरा गर्नु पर्दाखेरि चाहिँ भरत मणि गाई जात्राको बेलामा पछाडि पछाडि एउटा पेपर, सानो पेपर बोकेर डायलग याद गर्दै सक्छु कि सक्दिनँ भनेर उत्रेको भाइ हो। त्यो भाइले आज यसरी कमेडी च्याम्पियनको स्टेजमा एउटा हल्लाउने काम गरेको छ भनेपछि उसको यो अविरल यात्रालाई चाहिँ हामीले सलाम गर्नुपर्छ।
विक्की सरको।
अब विकी र भरतमणि र अर्को भाइ सबैको म त के भन्छु भने सन्तोष भाइ लगायत सबै जो जो छ सब अल are special.
सन्तोष भाइ
तर अब यति भन्नुभन्दाखेरि अब अहिले तिनजना हुनुहुन्छ, तिनजना मध्ये मलाई विकीको भाग परेको छ बोल्ने बारेमा, विकीको बारेमा म के कारणले चाहिँ खुसी छु भने हाम्रो देश नेपाल, हामी नेपालमा बस्ने मात्र नेपाली भन्छौँ, त्यो होइन। हामी जत्तिकै हाम्रो जति जनसङ्ख्या नै नेपालभन्दा बाहिर बस्नुहुन्छ होइन, त्यो बाहिर बसेको प्रतिभाले नेपाली स्टेजमा यो प्रकारको हल्ला ल्याउनु भनेको त्यसले कन्ट्रोभर्सी मात्र ल्याएको छैन, प्रेम पनि ल्याएको छ, त्यसले हामीलाई जोडेको पनि छ। म यस कुरामा खुसी छु। अनि विकीको पर्सनली कुरा गर्दाखेरि चाहिँ उसले प्रयोग गरेको छ र मलाई के लाग्छ भने जो मान्छेले डिफ्रेन्ट गर्छ, यो जमाना डिफ्रेन्ट हो, फरक हो, रेगुलर सबले गर्न सक्छ, डिफ्रेन्ट गर्नलाई चुनौती उठाउनलाई त्यो केही मान्छेले मात्रै सक्छ। अब म चाहिँ एउटा कुरामा चाहिँ जस्तो अस्तिको पर्फर्मेन्सकै कुरा गरौँ, विकी सबभन्दा बढी हाइलाइट त्यहीबाट भयो, सायद अझै एक दुई हप्ता चर्चामा आउँछ। विकीको पर्फर्मेन्स खालि एउटा के हो भने सनाई भन्ने बाजा असाध्यै राम्रो बाजा हो, त्यो मलामी जाँदाखेरि बज्दैन,
हजुर हजुर
त्यो बिहामा बज्छ। खालि त्यो प्लेसमेन्ट मात्र त्यो बाजाको सही हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ।
हजुर,
नत्र पनि उसको पर्फर्मेन्स एउटा डिफ्रेन्ट पर्फर्मेन्स थियो, उसले रिस्क उठाइरहेछ, त्यो पनि त्यो लेभलमा आएर, जबकि मलाई म भए पनि आर्ट गर्दैन थिएँ, उसले त्यो आर्ट गरेको थियो, उसको आर्टको लागि सराहना गर्नुपर्छ अनि हामीले उसलाई इन्करेज गर्नुपर्छ, त्यो प्रतियोगीलाई पनि इन्करेज गर्नुपर्छ र साथसाथै फेरि भन्छु जजलाई पनि डिस्करेज गर्न पाइँदैन होइन।
फाइनल राउन्ड।
यो दुइटै चिजको ब्यालेन्स हुनुपर्छ। Vicky is doing very good र अब जित्न एउटाले जित्छ, फर्स्ट बोय एउटा हुन्छ, तर कहिलेकाहीँ फर्स्ट बोय भन्दा पनि सेकेन्ड बोय गजब हुनसक्छ। अब यहाँनिर मैले के देखिरहेको छु भने भरतमणि मास टु क्लास छ होइन, ए पारसको गरेर जसको क्यारिकेचरमा मास्टर छ, उसलाई चाहिँ बच्चादेखि बुढासँग मन पराउँछ। अब हाम्रो विकी अलिक क्लास छ होइन, तर त्यो दुवैजना अथवा अर्को सन्तोष भाइ पनि उनको बिचरा यसो अघि आज हेरेको एकदम आफ्नो दुःख यसो आफ्नै पीडा, त्यो गाडी पायो भने के गर्ने, गाडी रोकेर उहाँ 7 घन्टा हिँड्नुपर्छ होइन, त्यो यहाँ गाडी पायो भने के गर्ने, त्यो एकदम उसको पनि रियालिटी छ। यहाँ कोही कमी छैन, हुन त कमी भएको भए थर्डसम्म हुन्थ्यो, टप थ्री आउँदै आउँदैन।
टप 3मा आउनै सक्दैन।
सबै राम्रो छन्, सबैसँग एक एकवटा गुण छ। जसै गरी एउटा दाजु र भाइको तुलना हुन सक्दैन, त्यसै गरी उहाँहरूको तुलना हुन सक्दैन। सबैलाई हाम्रो शुभकामना।
ओके, जाँदा जाँदै अन्तिममा एउटा प्रश्न छ।
पेन्टोमाइम कमेडीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ होइन? अब हाम्रो नेपाली समाजमा त्यति धेरै बुझिसकेको अवस्था छैन, तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ यो कमेडीलाई?
मैले भने मेरो लागि पनि म यसको बारेमा किन धेरै भन्न सक्दिनँ भने म पनि कमेडीको विद्यार्थी नै हो, हामी पनि सिक्ने क्रममा छौँ। यो मैले कुनै पनि कलाकारले, कुनै पनि कमेडियनले स्पेसल म I'm perfect, म चाहिँ I'm legend भन्छ भने त्योले झुट बोलिरहेको हुन्छ। किनभने यति धेरै छ संसार सिक्नुपर्ने, यति धेरै चिज छ कि अब कमेडीको पनि कमेडी भन्न लिन सक्दैन। कमेडीमा पनि त्यहाँ धेरैवटा त्यसको लेयरहरू छ, धेरैवटा अघि भने जस्तो गरेर धेरैवटा पार्टहरू छ। त्यस कारणले गर्दा मैले यसलाई म हरेक पार्ट म सिक्न चाहन्छु। अस्ति जस्तो विकी भाइले गर्यो, मैले त्यो स्टेजमा पर्फर्मेन्स गरेँ, एकताल हामीले गरेका थियौँ धेरै वर्ष अगाडि।
अब त्यो चाहिँ अघि भने जस्तै गरेर सबैले त्यसलाई लिँदैन। अब एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने मैले कमेडी कसलाई प्रस्तुत गरिरहेको छु, मेरो अडियन्स को हो, त्यो चाहिँ एकदम मतलब राख्छ। तर अब अघि मैले भने जस्तो गरेर त्यो यो कमेडी यदि क्लासको अडियन्सहरूमा अनि अलिकता गम्भीर रूपमा त्यो कलालाई अध्ययन गर्नेहरूको बिचमा भयो भने सबभन्दा नम्बर उसले लगिहाल्छ होइन। तर
अघिको त्यही सनाइकै कुरा फिट हुन्छ यसमा।
जस्तो जाँदा जाँदै होइन, जस्तो अहिले धेरै पोलिटिसियन्सहरूले पनि आफ्नो क्षेत्रको पर्नुभएको व्यक्तित्वहरूलाई भोट माग्नु भएको छ कि एउटा उदाहरण पनि देखिएको छ। तर यो एक हिसाबले हेर्ने हो भने त अन्याय जस्तै हो नि होइन, एउटा पोलिटिसियन लिडरले एउटा व्यक्तिको लागि मात्र फेभर गरिराख्दाखेरि, भोट मागिराख्दाखेरि चाहिँ के भन्नुहुन्छ? सो अब विशेष त योगेश भट्टराई भनौँ न, योगेश भट्टराईजीलाई के भन्न चाहनुहुन्छ उहाँको गतिविधिलाई लिएर? उहाँले खुलेआम चाहिँ हाम्रो भरतमणिजीको लागि मागिराख्नु भएको छ, तर उहाँ त देशकै नेता हो नि।
अब त्यो त्यही अब त्यो चाहिँ यस्तो हो, म किन कन्ट्रोभर्सियल कुरा भन्न चाहन्न भने अब धेरै अब कन्ट्रोभर्सी पनि धेरै मजा आउँदैन, पचाउन गाह्रो हुन्छ। म के भन्छु भने यो भोट भन्ने उहाँ नेताहरू भोटैसँग उहाँले एउटा दललाई भोट मागिरहेको बानी, यहाँ पनि एउटालाई मागिदिनु न भन्नु मागिदिनु भयो होला।
हजुर।
तर यो कलामा माग्ने भोट चाहिँ अर्कै किसिमको हो। हामी जस्तो मान्छेले एउटा पक्षको साइड लिनु भनेको त्यो अन्याय हो। यहाँ भरतमणिको डाउटै छैन, अहिले बच्चादेखि बुढासम्म भरतमणि पपुलर छ। पपुलरिटीको हिसाबले भन्ने हो भने भरतमणि पपुलर छ। अब रिस्क लिन सक्ने क्षमता आर्टिस्टिक हिसाबले माटोको आफ्नै कथा भन्ने आफ्नै सन्तोष भाइ पनि ऊ पनि ग्रेट छ। म किन एउटाको पछि लिउँ, म किन लिने, किन भौगोलिक रूपमा किन जाने, किन जातीय रूपमा किन जाने? राजनीतिको काम नै उठाउने हो, जुटाउने हो।
सँगसँगै अहिले कलाकारहरूले चाहिँ फिल्म लाइनलाई कसरी सुधार्नुपर्ने, कसरी अब एक्टिभ हुनुपर्ने भन्ने सोचिराख्नु पर्ने बेलामा केही कलाकारहरू चाहिँ राजनीतिक दल पार्टी खोल्न चाहिँ हिँडिरहेछन्। तपाईँको भनाइ के छ दिपाजी? पहिला त दिपाजीबाट जाउँ।
राजनीतिक पार्टी खोलिरहेका छन्, आफ्नो अधिकारको कुरा हो होइन, सबैले यो स्वतन्त्र छ नि त मान्छे, त्यस कारण मान्छे जे पनि गर्न पाउँछन्।
हजुर हजुर।
आफ्नो सोच लाग्छ भने राज्यलाई नै गाह्रो पर्ने खालको काम नगरौँ, तर उहाँहरूको आफ्नो मनले एकदमै त्यो कुराले उहाँ खुसी हुनुहुन्छ भने त्यही गर्न दिउँ।
तर पनि एउटा जस्तो फिल्म क्षेत्रलाई नै केही गर्न सकेका छैन, समग्र देशलाई कसरी गर्न सक्छन् भन्ने क्वेसन पनि त उठ्छ नि त कलाकारहरूले।
म चाहिँ पर्सनली के भन्छु, म चाहिँ पर्सनली के भन्न चाहन्छु भने कला मेरो व्यक्तिगत विचार हो,
व्यक्तिगत विकास विचारभन्दा पनि देशको विचार गर्नुपर्छ।
कलाकारले राजनीतिक दलमा लाग्नै हुँदैन, कलाकारले राजनीतिक दलमा लाग्नै हुँदैन।
हजुर, लाग्नु हुँदैन।
कलाकारको विचार भनेको त्यो 5 वर्षमा एकपल्ट भोट हाल्ने गएर त्यो पनि कहाँ हाल्ने, सुटुक्क गएर हाल्ने हो, कुनै दललाई नभन्ने। कलाकार कुनै पार्टीमा जान पाइँदैन, लाग्नु पनि पाइँदैन। लाग्ने हो भने कलाकार त छोड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म कलाकार मात्र भन्दिनँ, कालो कोट लगाएका वकिलहरू, डाक्टरहरू, विद्यार्थीहरू, मिडियाकर्मीहरू कोही पनि पार्टीको सदस्य हुनु हुँदैन।
हजुर।
देश बिग्रेकै यही कारणले हो।
वाह, कडा।
दाइ अब जस्तो कमेडी च्याम्पियनको सोमा आउनु भएको छ नि होइन, त्यो हुँदाखेरि जति पनि गेस्ट आर्टिस्टहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ आउँदाखेरि प्रस्तुतिहरू पनि विशेष रहने गर्छ। दाइहरूको चाहिँ प्रस्तुतिहरू केही त्यस्तो भयो?
आज
हजुर।
हजुर
होइन, अब प्रस्तुति भनेर एउटा हामीले केही प्रदर्शनहरू त केही गरेनौँ, तर त्यही मैले भने नि यो कमेडी च्याम्पियन भनेको यो एउटा यस्तो स्टेज हो, यहाँ चाहिँ तयारी गरेको भन्दा कस्तो राम्रो हुन्छ भने अन the spot होइन, देखेको कुरालाई सो जजलाई देख्यो जजलाई कमेडी बनाइदियो, होस्टलाई देख्यो त्यसलाई पिक, त्यो भनेको अहिले चलेको सबैभन्दा कमेडी हो।
हजुर, त्यही पिक गरेर भन्न सक्नु। हजुर
जस्तोमा हामी इन्डियाको कपिल शर्मा सोजदेखि लिएर सबै कुरा गर्छौँ नि, त्यो सबै भनेको अन the spot जे देख्छ त्यसलाई तुरुन्त कमेडी बनाउन सक्ने क्षमता भनेको सबभन्दा राम्रो हो। अब हामीले पनि यहाँ आएर के गर्यौँ भने त्यही कोसिस चाहिँ गऱ्यौँ, जजहरूसँग जिस्क्यौँ, रिमाहरूसँग जिस्क्यौँ, अनि सहभागीहरूसँग जिस्किने कोसिस गऱ्यौँ।
क्लोज गर्नु।
यसले हाँस्य रस सिर्जना गर्ला, कहीँ न कहीँ हँसाउला, नहँसाए पनि रमाइलो गर्ला जस्तो लाग्छ मलाई।
हजुर, अब सिजन 1 देखि नै जोडिनु भएको छ यहाँहरू होइन, अब सिजन 2 सम्म आइपुग्दाखेरि चाहिँ के के परिवर्तन पाउनुभयो त?
परिवर्तन त अब कन्टेस्टेन्टहरू नै परिवर्तन छन्, पहिला हिमेशहरू थिए, अहिले भरतमणिहरू छन् होइन। अब परिवर्तन त छँदैछ, स्टेज अझै ठुलो भएको जस्तो लाग्यो। अनि होइन फिडब्याक चाहिँ अब यस्तो हो, हामीलाई चाहिँ के लाग्छ भने हामी एकदमै गर्व फिल गर्छौँ कि एकपछि अर्को कमेडियन जन्मिरहेछ, त्यसमा चाहिँ हामी पोइन्ट गर्छौँ होइन।
फिडब्याकतिर जाँदाखेरि चाहिँ
र उहाँहरूले गर्नुभएको अब यो काम कमेडीको स्टेजमा मात्रै सीमित नरहोस्, उहाँहरूको चाहिँ अरू आगामी कार्यक्रमहरू पनि त्यसरी नै झाङ्गियोस् भनेर चाहिँ शुभकामना दिन यहाँ आएको हो। त्यस कारणले गर्दा उहाँहरूले गर्नुभएको क्यारिकेचर, उहाँहरूले गर्नुभएको पर्फर्मेन्सलाई चाहिँ हामीले निहाल्ने अवसर पायौँ यो अर्थमा कि अबको युवा पुस्ताहरूले चाहिँ कसरी गरिरहेछ त्यो कुरा हेर्न पाइयो। अब परिवर्तनै भने त्यस्तो छैन, कमेडीमा चाहिँ पञ्च लाइनमा परिवर्तन हुन्छ, पञ्च लाइनहरू दामी दामी बसिरहेको
अहिले हाँस्य विधामा पनि एउटा प्रश्न चिन्ह उठिरहेको छ होइन, हाँस्नु हँसाउनु, अरूको क्यारिकेचर गर्नु, अरूलाई रोस्ट गर्नु मात्रै हो कि कमेडियन हो कि होइन, त्यस्तो भन्ने आइरहेको छ नि त अहिले, के भन्नुहुन्छ तपाईँ?
तर कमेडीलाई डिफाइन नगर्नु जस्तो लाग्छ मलाई। यति धेरै छ यसको, यो कमेडी भनेको एउटा विधा हो, यसको उपविधाहरूमा यति धेरै चिज आउँछ। अब क्यारिकेचर पनि आउँछ, अर्कालाई रोस्ट गर्नु पनि, रोस्टिङ पनि आउँछ, अनि त्यहाँ स्किटहरू बनाएर रेडिमेड स्किटहरू आउँछ, हामीले गरेको सिनेमामा गरेको आउँछ, मुख अभिनय आउँछ, यसमा धेरै चिजहरू छ। सबैलाई एक्सेप्ट गरौँ, भल्गरिटीबाट सकेसम्म जोगियौँ, अरूलाई एकदमै पोइन्ट आउट नगरौँ,
व्यक्तिलाई भन्दा पनि विसङ्गतिलाई औँल्याउँ,
यसरी घुमाएर व्यङ्ग्य हानौँ, दिपकलाई भने जस्तो पनि लागोस्, होइन जस्तो पनि लागोस्, त्यो चाहिँ सबैभन्दा सुन्दर पक्ष हो।
ओके, जाँदा जाँदै सिजन 2 को विनर चाहिँ को बन्नुहुन्छ होला त यहाँहरूको विचारमा?
हाम्रो लागि तिनैजना विनर हो।
जाँदा जाँदै फेरि आइहाल्यो एउटा क्वेसन, क्लोजिङ गरौँ होइन। एउटा व्यङ्ग्य पनि आएको थियो, फिल्म पनि दिपाश्री निरौलाले डाइरेक्सन गर्ने, व्यक्तिगत लाइफमा पनि दिपाजीले दिपकजीले डाइरेक्सन गर्ने भनेर व्यङ्ग्य हानेको थियो, त्यसलाई कसरी लिनुभयो तपाईँले?
खै अब कसरी भन्नु, कसरी बुझेर उहाँले भन्नुभयो होइन। म चाहिँ अब फिल्ममा मात्रै डाइरेक्सन गर्छु जस्तो लाग्छ, तर त्यो पनि अब उहाँहरूले जसरी लिनुभयो हामी त्यसलाई सहर्ष किन स्वीकार्छौँ भने उहाँ बोल्ने अधिकार उहाँहरूसँग छ।
धन्यवाद।
म अलिकति जोडिदिन्छु। अहिले तपाईँ काठमाडौँ उपत्यका घुम्नुहोस्, सबैतिर ट्राफिकहरू चाहिँ पाउनुहुन्छ, तर सबैभन्दा कडा स्ट्रिक्ट ट्राफिक भनेको महिला ट्राफिक पाउनुहुन्छ, त्यसले समात्यो भने। र महिलाको निर्देशनमा हिँड्यो भने सफल हुन्छ।
Thank you.
Thank you.
तरिकाले चाहिँ हामी चाँडै नै तपाईँको सुखद खबरको सुन्ने प्रतीक्षामा छ।
एकदम छिटै
कहिलेसम्म यो छिटो होला?
यो च्याम्पियन र मेरो च्याम्पियन सँगै आउँछ।
भनेपछि अबको एक हप्तामा च्याम्पियन, 2 हप्ता पक्कै पनि।
2 हप्ता छ च्याम्पियन। हजुर, 2 हप्तादेखि 3 हप्ताको बिचमा अब डक्टरले डेट दिनुभएको अनुसार।
हजुर,
हजुर, यो अन्तिमको पिरियड चाहिँ कस्तो हुँदो रहेछ, कस्तो महसुस गरिराख्नु भएको छ आजभोलिको यो पिरियडमा हुन्छ नि?
अब प्रेग्नेन्सी भनेपछि मान्छेले एकदमै मलाई चाहिँ एकदम रेस्ट गर्नुपर्छ यस्तो उस्तो भन्नुहुन्थ्यो, तर मलाई चाहिँ कामले झन् धेरै एनर्जी दिए जस्तो लाग्छ हुन्छ नि। हरेक बुधबार सुट गर्न आउँदा झन् एनर्जाइज भएको जस्तो, झन् कन्फिडेन्ट भएको जस्तो, कतै दुखिरहेको छ भने पनि बिर्स्या जस्तो भइरहेछ।
हजुर
सो त्यो कारणले गर्दाखेरि मेरो लागि एकदमै प्लेजेन्ट जर्नी भयो लास्ट 9 मन्थ्स।
हजुर
मेरो च्याम्पियन सुरु भएको पनि ठ्याक्क 9 महिना भयो, डिसेम्बरदेखि अहिले सेप्टेम्बरसम्म।
हजुर।
सो मलाई त एकदमै टचवुड अहिलेसम्म एकदमै स्मुथ।
जस्तो नि एकदम हाई रिस्क किन खेल्नुभयो तपाईँले? थर्ड ट्राइमेस्टरको टाइम चलिरहेछ होइन, अनि यस्तो माहौल छ, तपाईँले त भ्याक्सिन पनि लाउन पाउनु भएन होइन, किन यस्तो धेरै रिस्क?
रिस्क भन्दा नि कमिटमेन्ट हो होइन, पहिला दिइसकेको कमिटमेन्ट हो। अब र अर्को कुरा रिस्क मान्दिनँ मलाई त मेरो बेबीले झन् मलाई सुरक्षा दिइरहेको छ जस्तो लाग्छ खै, किनकि त्यो एनर्जी जुन छ नि आइरहेको, त्यो कारणले गर्दाखेरि। अर्को कुरा हाई रिस्क भन्न मिल्दैन। गाउँघरमा हेर्ने हो भने तपाईँको बच्चा पाउने दिनसम्म पनि, इभन सिटीमा पनि हेर्नुहोस् न, ब्याङ्कर्स लेडीहरूलाई हेर्नुहोस् तपाईँ होइन, प्रोफेसनली काम गर्नेहरूलाई हेर्नुहोस्, लास्ट मोमेन्टसम्म पनि गरेर हुन्छ। अब डक्टर्सहरूले अफकोर्स मलाई पनि अब चाहिँ रेस्ट गर्ने बेला भयो, अब यो नेक्स्ट 10-15 डेज चाहिँ एकदमै रेस्ट गर्ने बेला भयो भनेर भन्नुभयो भएर पनि मैले फिनालेको लागि कमिटमेन्ट दिएको छैन। अब सक्दो त I will try to come, तर अब लुक्स लाइक कम मिल्दैन होला, तर हेरौँ।
गएको 2 हप्ता अगाडि तपाईँ रेस्ट गर्छु भनेर बस्नुभएको थियो होइन, फेरि तपाईँ आउनुभयो कमेडी च्याम्पियनमा, किन होला?
म रेस्ट गर्छु भनेर बसेको छैन, त्यो न्युजहरूमा कहाँबाट आयो मलाई थाहा भएन।
अब कमेडी च्याम्पियनको कुरा गर्नुपर्दा दिदी होइन, अब विजेता पनि अब चाँडै पाउँदैछ, के भन्नुहुन्छ अलिकति यो टाइममा चाहिँ? किनभने हाइप पनि अघिल्लो हप्तादेखि त एकदम धेरै बढ्यो, ट्रेन्डिङ पनि आयो, के कारणले होला त्यो पनि एकदम धेरै?
त्यो सबै तपाईँहरूलाई थाहा छँदैछ के कारणले आयो भनेर, मैले यहाँ भनिरहनै पर्दैन। तर अब हाम्रो लागि त तिनजना जो तिनजना टप 3मा परिसक्नु भएको छ उहाँहरू नै च्याम्पियन्स हो। उहाँहरूमध्ये जसले जिते पनि हामी सबैजना एकदमै खुसी हुनेछौँ है, हाम्रो लागि एउटा उत्साह हुनेछ, उत्सव हुनेछ उहाँहरू जित्नुभयो भने। सो
र आज रेड साडी फ्लन्ट गर्नुभएको छ होइन, मेकअप पनि गर्नुभएको छ। यो पिरियडमा मेकअप अनि सबै यो रेडी हुनलाई, क्यामेरा अगाडि फेस गर्नलाई हुन्छ नि, यो सबै तयारी गर्नलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ हुन्छ नि भित्रबाट चाहिँ?
गाह्रो हुँदैन। अब यो चाहिँ किनभने तिज आउँदैछ, सो सम्पूर्ण हाम्रो हिन्दू नारीको एकदमै ठुलो फेस्टिभल हो होइन, मेरो दोस्रो तिज हो यो बिहा गरेपछि। सो त्यो कारणले गर्दाखेरि पनि टेलिभिजनमा पनि यसको एउटा मेसेज पनि दिउँ, सम्पूर्ण महिलाहरूलाई चाहिँ यो हरितालिका तिजको धेरै धेरै शुभकामना मेरो तर्फबाट दिन चाहन्छु यही प्लेटफर्मबाट। र अब मेकअपको कुरा, जुन लुगाको कुरा छ, मेरो लागि अहिले फेसन भनेको कम्फर्ट भएको छ कि। सो जे कुरा मलाई कम्फर्टेबल लाग्छ त्यही, जे अटाउँछ त्यही लाएर आउँछु म।
हजुर हजुर।
सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन। फेरि सुटिङ भनेको एउटा यस्तो चिज हो मेरो लागि कि जति नै गाह्रो भइरहेछ, गलेको छ, जे भए पनि सुटिङ भन्ने बित्तिकै एक किसिमले ऊर्जा आउँछ। सो त्यो कारणले गर्दा म इन्जोय गर्छु।
जस्तो नि एक किसिमले ट्रेन्ड पनि चलेको छ, तर गभर्मेन्टबाट चाहिँ त्यसलाई इलिगल भनिएको छ होइन। फ्युचरको बच्चा चाहिँ अब के बोइज हो कि गर्ल्स हो कि के हो भन्ने होइन, तपाईँहरूको चाहिँ के छ, चेक गराएको छ कि छैन?
Keep guessing. Keep guessing.
तर तपाईँहरूले त हेर्नु भएको छ होला।
त्यो चाहिँ म जुन दिन मेरो सन्तान आउँछ त्यो दिन म एकदमै मेरो सोसियल मिडिया साइट्सबाट यहाँहरूलाई जानकारी दिन्छु।
नाम चाहिँ के राख्नु भएको छ त?
नाम पनि म त्यही दिन जानकारी दिन्छु।
अहिले केही दिपेशजी र तपाईँ बिच केही तयारी भएको छैन?
अनुपजी,
एकदम भइसक्यो, म त्यही दिन तयारी, म त्यही दिन तपाईँहरूलाई भनिदिन्छु।
अनुपजी, दिपा दी हो।